मेरी आमा हिसाबमा साह्रै कमजोर हुनुहुन्छ। मैले एउटा रोटी माग्छु, उहाँ दुईटा रोटी दिनुहुन्छ। अचम्म होइन त? यो संसारमा अहिले पनि भनिन्छ 21औं शताब्दीको युग हो, वैज्ञानिक युग हो, कसैलाई कसैको मतलब छैन। सारा संसारमा सबै सम्बन्धहरू स्वार्थले मात्र जोडिन्छ। गलत, एकदम गलत। स्वार्थ बिना पनि यो संसारमा आजको मितिमा पनि केही सम्बन्ध छ र त्यो सम्बन्ध हो आमा। संसारमा केही निस्वार्थ छ भने त्यो हो आमा। आमाको चिन्ता जन्मेदेखि मृत्युसम्म रहिरहँदो रहेछ। हामी सानो छँदा आमाले झ्यालमा बसेर हेर्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, बाबु अझै आएन त, खेल्न गएको थियो। बिस्तारै हामी ठुलो हुँदै गयौँ, हामी हुर्क्यौँ र जागिरमा जान थाल्यौँ। जागिरमा जाँदा पनि आमाले त्यही झ्यालमा त्यसरी नै बसेर हल्का च्याउरिएको अनुहार लिएर चिन्ता उही हुन्थ्यो, बाबु काममा गएको थियो, अहिलेसम्म आएको छैन त। बिस्तारै बिस्तारै आमा झन्झन झन्झन बुढी हुँदै जानुभयो र बिस्तारै हामी पनि हुर्कँदै हुर्कँदै परिपक्वता आउँदै गयो। आमा बुढी हुनुभयो, तर पनि त्यो बुढी ज्यान लौरी समाएर भए पनि त्यही झ्यालमा बसेर फेरि भन्नुहुन्छ, बाबु त काममा गएको थियो, श्रीमतीसँग घुम्न गएको थियो बालबच्चा लिएर, अहिलेसम्म फर्केको छैन त। चिन्ता हर बखत हाम्रै लाग्छ आमालाई, कहिले आफ्नो चिन्ता गरिनन् आमाले। हो, आमा चिन्ता गर्दा गर्दै आफू बितेर जाँदासम्म पनि आशीर्वाद दिएर हाम्रै लागि सोचेर बित्ने शब्द हो, बित्ने जात हो आमा भनेको। जब बिरामी भएर हामी छटपटाउँछौँ, हामीले कुनै सहारा पाउँदैनौँ र हामी अत्यन्तै शिथिल हुन्छौँ र त्यो बेलामा हामीले सोचेर होस् वा नसोचेर होस् निस्किने एउटै शब्द छ, त्यो हो आमा, आमा।